ऊ पछाडि कत्रो पानी परिरहेछ यार, त्यत घाम पानी घाम पानी भनेर पर्दैन होला भनेर निस्किदिएको त मै भिज्ला जस्तो भइसक्यो। अगाडि त छैन, स्योर हो। कत्रो त्यस्तो खतरा घाम लाग्छ, त्यत्रो ठुलो पानी। अबि के क्या है भाइ, ये क्या है, ऐसा भी होता है क्या? दाइको कट्टु च्यातेर पुरानो भइसकेको छ। यतातिर छैन फेरि। आहा, त्यहीको त्यही। यिनीहरू पक्कै पनि तास खेलेर निस्के जस्तो छ, 100%। यो अगाडिको हाँसिरह नि, यसले जिते जस्तो छ। दसैँ लाग्यो नि त हो। ए पानी त यतातिर पनि ठुलै परेको रहेछ त यार। ठेट पुरै बाटो त चिसो ठिकै भयो। ए आकाशमा बादलै नभए पनि पानी त पर्ने रहेछ त, अनि थाहा पाइयो त। अनि अहिले यतातिर त पुरै कालो छ बादल, यतातिर छँदै छैन। हावा पनि लगाइरह। हेर्नु न अगाडि झन्डा कस्तो दामी देखिरह। यहाँभन्दा उता छैन त फेरि पानी। यता त छैन। ल ठ्याक्कै छुट्याइदिइरहेको रहेछ के। एउटा ट्राफिक लाइट राख्नुपर्ने अवस्था आइसक्यो हाम्रो यहाँ पनि, चौरामा पनि। दसैँ आयो लेखा रहेछ ऊ त्यो पछाडि। दसैँ आयो नि ब्रो, आउन त। यतातिर अब सुरु भयो। थोपै हेर्नु न, थोपै कत्रो कत्रो थोपा छ के। यो यत्तिकै हल्का हल्का माथिपट्टि स्टक भएर बसेको पानी जस्तो छ, अर्कै किसिमको क्या। अब यहाँबाट यतातिर सुरु भयो, ऊ अगाडि चिसो भइसकेको रहेछ बाटो। पुगिन्छ होला। म हस्पिटल जान लाग्यो गाइज अहिले होइन। हस्पिटलसम्म पानी भयो भने नि अब म पुगिहालेँ, खासै धेरै छैन, अब डेढ दुई किलोमिटर होला। रफ्तारमा हिँड्छ सोल्टी, रफ्तारमा। अब यस्तो कुदाइदिन्छु नि फेरि म त। हेर्नु त पुरै ढाकिसकेको रहेछ। कस्तो अनौठो लाग्यो कि आजको पानी पराई मलाई यार। बिना बादलको पानी परिदियो कि। त्यस्तो बवाल खतरा घाम लगाइरहेको थियो, घाम लागिरहेको थियो अघि यार चारैतिर। फेरि यतातिर पनि खतरै लागिरहेको थियो। ओए यो रोकिने खालको पानी होइन, अब चाहिँ थाहा भयो मलाई। म झेलेँ नि त गाइज यार, फक्कटिया निस्किदिएँ यार। हुन त कामै थियो निस्किनु पर्ने, तर फकमा असल रेनकोट लिएर निस्किनु पर्ने रहेछ। यस्तो छ पानी, आमामा ठुलै पऱ्यो ठुलै पऱ्यो ठुलै पऱ्यो ठुलै पऱ्यो। अरूभन्दा नि मोबाइल भिजाइसक्यो। ए यहाँ त अझ पनि यत्रो लाइन छ त यार। है तेरिका कहाँ राख्ने हो त, भिजाइसक्यो आफूलाई। यहाँ यहीँ राखिदिन्छु म कडक्स। भाग मिल्ख। अझैसम्म त्यत्रो लाइन छ यार औषधि लिनेको। थ्यात्तेरिका किन हाँस्नुभयो दिदी? ए फेरि लाइनमा बस्नु पर्यो अब गाइज। माचिस ठुलै पो पर्दिन पानी त। ए पुरै यहाँ तालै भइसक्यो अनि। ठैट अगाडि फेरि घाम लगाइरह। बोतल थिच्दिएको दाइको सातो गयो जस्तो छ।